श्री राजाजी महाराज हृदयमा भएका महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको 28औं प्रकरणमा पशुपक्षीका ईशक्षणीय भन्ने वाणी प्रस्तुत गरिराख्नु भएको थियो। जुन वाणीको नेपाली भाषामा अनुवाद यस प्रकार गरिराखिएको छ।
पशुपन्छीको प्रेम श्री तारतम सागर नेपाली स्वरूपको परिक्रमा ग्रन्थको 28औं प्रकरण पशुपन्छीको प्रेम। परमधामका यी पशुपन्छी धन्य भाग छन्, जसका साथ स्वयं श्री राजाजी विभिन्न खेल गर्नुहुन्छ। यस प्रकार परमधामका यी पशुपन्छीहरूलाई अखण्ड सौभाग्य प्राप्त छ। परमधामका भूमिमा रहने यी सम्पूर्ण पशुपन्छी रात दिन आफ्नो मधुर वाणीले श्री राजाजीको गुणगान गर्दै विभिन्न प्रकारका खेल गर्दछन्। यी पशुपन्छी रात दिन आफ्ना नवीन वाणीले श्री राजाजीको यशोगान गर्दछन्। यसरी ती प्रेमका अङ्ग स्वरूप हुनाले क्षण मात्रका लागि अलग हुँदैनन्। यी सबै पशुपन्छी परमात्माका गुण गाउँदै उहाँको दर्शनका लागि आफ्नो समयमा उपस्थित हुन्छन्। यिनको प्रेम प्रसङ्गको वर्णन शब्दद्वारा हुन सक्दैन। मानव तिनलाई समयमा श्री राजाजीको दर्शन नभए ती आफ्नो प्राणलाई समर्पण गर्दछन्। यस्तोमा यिनका आत्मा त निस्कँदैनन्, तर ती प्रकट रूपले मूर्छित हुन्छन्। तिनका भित्र परमात्माको जोश छ, त्यसकारण तिनका आत्मा निस्कँदैनन्। परमात्माको कृपा दृष्टिको सिञ्चन हुनाले यिनको एक रौँ पनि खस्दैन। यी सबै आठै प्रहर आफ्ना हृदयमा परमात्माको प्रेम धारण गरेर उहाँसँग खेल गर्दछन्। तिनका लागि नै परमात्मा अनन्त स्वरूप धारण गर्नुहुन्छ। यी आफ्ना प्रभुका यस्ता अगाध प्रेमी हुन्, ती सदैव आफ्नो मन अनुकूल परमात्माको दर्शन गर्दछन्। यिनको हृदयमा परमात्मा प्रति जस्तो प्रेम छ, त्यसलाई मेरो यो वाणी व्यक्त गर्न सक्दैन। तिनका रौँ रौँमा परमात्माको प्रेम तरङ्ग नित्य व्याप्त छन्। ती आफ्ना परमात्माको प्रेमका अतिरिक्त केही पनि जान्दैनन्। ती परमात्माको प्रेमका अधीन रहेर नै खेल्दछन्, बोल्दछन्, गाउँछन् तथा द्वन्द्व गर्दछन्। यी पशुपन्छीहरूको प्रेम सामर्थ्यको कुरा नै के गर्ने, यो स्वप्नको बुद्धि तिनको प्रेमको केवल एक अंशलाई पनि व्यक्त गर्न सक्दैन। मैले परमधामका ती प्राणीहरूलाई हेरेर आफ्नो अनुमान लगाए, तिनका कुनै पनि अङ्ग प्रेम रहित छैनन्, यसमा कुनै शङ्का छैन। तिनको मनमा प्रगाढ प्रेमको अविरल प्रवाह बग्दछ। तिनका अङ्ग प्रतिअङ्गको प्रेम व्यक्त गर्न सकिँदैन। करोडौं जिब्रोद्वारा व्यक्त गर्दा पनि त्यसको लेस मात्र पनि वर्णन हुन सक्दैन। यी पशुपन्छीहरूका शरीरमा जति शक्ति छ, त्यति नै तिनमा श्री राजाजीको प्रेम छ, यसमा कुनै शङ्का छैन। तिनलाई श्री राजाजीको पूर्ण परिचय छ। परमात्माको परिचयका अतिरिक्त यी पशुपन्छीहरू अरू केही पनि जान्दैनन्। परमात्माका अतिरिक्त अरू कुनै भए पो तिनको हृदयमा लेस मात्र पनि सन्देह उत्पन्न हुन सक्दछ। यिनका अङ्ग प्रतिअङ्ग प्रेमले परिपूर्ण छन् र तिनलाई परमात्माको पूर्ण परिचय छ। यी सबैमा परमात्माको नै प्रकाश विद्यमान छ। यसका अतिरिक्त यी अरू केही पनि जान्दैनन्। यिनका विषयमा तब केही भन्न सकिन्छ जब अरू केही भन्न योग्य भए। यो ब्रह्माण्ड त जादुगरको खेल जस्तै हो, जसको लेस मात्र पनि कुनै अस्तित्व छैन। त्यसकारण परमधामको भूमिमा सर्वत्र प्रेम नै प्रेमको प्रकाश छ, यस्तो बोल्नु पर्दछ। अखण्ड परमधामका यी प्राणीहरूका अङ्ग प्रतिअङ्गमा प्रेम नै प्रेम भरिएको छ। यस दिव्य भूमिको एक कण पनि प्रेमको नै स्वरूप हो। यहाँ आकाश, भूमि तथा जल, अचल सबैमा परमात्माको नै प्रेमको परिचय छ। यहाँका भूमि, आकाश तथा चल अचल कुनै पनि वस्तुको कुनै सीमा छैन। यसै गरी परमात्माको प्रेम तथा उहाँको कृपाको पनि कुनै सीमा छैन। परमधामका साना ठुला सबै पदार्थ चेतनमय छन्। तिनका अङ्ग प्रत्येक अङ्गमा प्रेम भरिएको छ। यसरी परमधामको यो रीतिद्वारा जान्न सकिन्छ। यहाँ जलचर जीव पनि अद्वितीय शोभा धारण गर्दछन्। यी सबै आफ्नो दल बल सहित श्री राधाजीका सम्मुख उपस्थित भएर विभिन्न खेल गर्दछन्। माछा, कछुवा, जलमुर्ग, भ्यागुता आदि पानीका जीव विभिन्न रंगका छन्। ती आफ्ना वाणीद्वारा एकै स्वरमा परमात्माको गुणगान गर्दछन्। विभिन्न प्रकारले गुणगान गर्दै यी सबै जलचर जीव सन्तुलित स्वर व्यक्त गर्दछन्। यसरी आफ्नो ढंगले परमात्माको गुणगान गर्नमा मस्त छन्। यी साना ठुला जलचर आफ्ना रीतिले खेलेर, बोलेर, दौडेर तथा उफ्रेर परमात्मालाई प्रसन्न गर्दछन्। कति नाम लिउँ, यी अनेक जलचर जीव आठै प्रहर जल किनारमा बसेर परमात्माको नै यसको गान गर्दछन्। ध्यानपूर्वक विचार गर्दा थाहा हुन्छ यिनको प्रेममा कुनै शङ्का छैन। जब ती स्वयं परमात्माका प्रेम पूज्य हुन् भने तिनमा यस्तो प्रेम किन हुँदैन? तपाईहरू आफ्नो हृदयमा विचार गरेर हेर्नुहोस्। यस दिव्य भूमिको एक एक कण पनि सर्वत्र प्रेमले परिपूर्ण छ। यी सबै यसरी चेतन कहलाउँछन्। यी परमात्माका अतिरिक्त अरू केही पनि जान्दैनन्। यहाँका पशुपन्छी जो जमिनमा रहन्छन् तथा जो आकाशमा उड्दछन् ती सबैमा प्रेम भरिएको छ। यस प्रकार कुरानमा उल्लेखित संकेतलाई मूल बुद्धि भएका मानिसले कसरी बुझ्न सक्दछन्? परमधामका चल या अचल सबै पदार्थ परमात्माको प्रेमले परिपूर्ण छन्। जहाँसम्म दृष्टि पुग्दछ या जे जति सुनिन्छ यी सबै भूमि प्रेमले परिपूर्ण छन्। यहाँका वृक्ष तथा ससाना घाँसपात आदि सबै श्री राधाजीलाई प्रणाम गर्दछन्। यति मात्र होइन, यहाँका पर्वत, भूमि र पानी पनि परमात्मा समक्ष नतमस्तक हुन्छन्। यिनको हृदयमा परमात्माको प्रेम असीमित हुन्छ। यसरी यी सारा परमधामका वस्तु प्रेमले परिपूर्ण छन्। यहाँका कुनै पनि वस्तु परमात्माको प्रेमदेखि भिन्न छैन। स्वयं परमात्मा यी सबैलाई प्रेम सुधा पान गराउनुहुन्छ। त्यसकारण यो कसरी भन्न सकिन्छ कि यहाँ प्रेमका अतिरिक्त केही छैन? परमधामका सबै पदार्थ परमात्माको प्रेम चाहन्छन्, चाहे त्यो सूर्य होस् या चन्द्रमा, तारा होस् अथवा आकाश, सबैतिर परमात्माको नै प्रेमको प्रकाश छाएको छ। परमधाममा जति पनि प्राणीहरू छन् ती सबै परमात्माहरू जस्तै चैतन्य स्वरूप छन्। ती सबै मनको गति झैं तीव्र गतिले आएर परमात्माको प्रेम रस पान गर्दछन्। यो निश्चित छ तिनका आत्मा तथा मन पनि परमधामकै हुन्। यसरी संसारका असत्य मनका शक्तिलाई हेरेर परमधामको मनका शक्तिको अनुमान गर्नुपर्दछ। यद्यपि संसारका अनित्य सामग्री परमधाममा पुग्न सक्दैनन् र यहाँको कुनै उदाहरण दिन सकिँदैन। र ब्रह्मात्माहरूलाई सम्झाउनका लागि केही त भन्नु पर्यो। परमधामको दिव्य भूमिका चारै दिशामा जति पनि स्वरूप रहन्छन् ती सबै परमात्माको दर्शनका लागि मनको गति अनुसार समयमा पुग्दछन्। यहाँका कतिपय प्राणी टाढा रहन्छन् भने कतिपय तीभन्दा पनि अझ टाढा रहन्छन्, तर ती पनि परमात्माका चरणमा रहन्छन्। यस्तो सम्झनु पर्दछ, किनभने यिनको मनमा यस्तो शक्ति छ ती क्षण मात्रमा नै श्री राधाजीका चरणमा उपस्थित हुन्छन्। यसरी परमधामको दिव्य भूमिको सम्बन्धमा के भनौँ, जसको कुनै सीमा छैन। जति पशु पन्छी यमुना पार अक्षरधाममा रहन्छन् तिनको मानसिक शक्ति पनि त्यति नै प्रबल छ, जसको कुनै सीमा नै छैन। जो प्राणी जहाँ बस्दछन् ती त्यहीँबाट आफ्ना परमात्माको दर्शनका लागि समयमा पुग्दछन्। दर्शनको समयमा कोही पनि चुक्दैनन्। जब संसारको मन पनि क्षण मात्रमा कहाँबाट कहाँसम्म पुग्दछ भने अखण्ड भूमिको मन क्षण मात्रमा यति दूरी किन पार गर्न सक्दैन, जसका शक्तिको कुनै सीमा नै छैन। यसरी दसैँ दिशाहरूमा रहने सबै प्राणीहरूमा परमात्माको नै शक्ति छाएको छ। तिनका अङ्ग प्रत्येक अङ्गमा परमात्माको नै प्रेम परिपूर्ण छ। ती सबै परमात्माकै प्रेमले सिंचित छन्। यी प्राणीहरूको प्रेम तथा शक्तिका विषयमा कुनै उदाहरण प्राप्त हुन सक्दैन, यद्यपि ती परमात्माका खेलौना मात्र हुन्। यस नश्वर जिब्रो अनुसार केही भनियो, तर परमधामको शोभा अपरिमित छ। ब्रह्मात्माहरू स्वयं परमधामका हुन्।
र तिनमा परमधामको नै शक्ति विद्यमान छ। वास्तवमा यी सबै ब्रह्मात्माहरू परमात्माका अङ्गरूपा हुन्। महामती भन्नुहुन्छ, हे ब्रह्मात्माहरू, परमात्माले परमधाममा नै बसाएर तपाईहरूलाई यो स्वप्नवत जगत देखाउनु भयो। तपाईहरू यस तथ्यलाई हृदयपूर्वक चिन्नुहोस्, यस तथ्यलाई हृदयपूर्वक चिन्नुहोस्। महामती भन्नुहुन्छ, हे ब्रह्मात्माहरू, परमात्माले परमधाममा नै बसाएर तपाईहरूलाई यो स्वप्नवत जगत देखाउनु भयो। तपाईहरू यस तथ्यलाई हृदयपूर्वक चिन्नुहोस्, हृदयपूर्वक चिन्नुहोस्। चौपाई 45, प्रकरण 28, चौपाई 1337। बोलो श्री प्राणनाथ प्यारे की
जय। नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। मेरो नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सद्गुरुको दिलमा बसी आउनुभयो आज। महामतीको दिलमा बसी आउनुभयो आज। महामतीको दिलमा बसी आउनुभयो आज।
बोलो श्री प्राणनाथ प्यारे की जय।